नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छौँ म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। सुदूरपश्चिम प्रदेश सरकार आफ्नै निर्णय कार्यान्वयन गर्न असफल बन्दै मन्त्री परिषदबाट भएका केही निर्णयमा पनि समिति बनाउन बजेट सक्ने तर उपलब्धि नदिने अवस्था। कैलालीमा 16 वर्षीय बालिकामाथि बलात्कार गरेको भन्दै प्रहरीमा उजुरी परेको महिनौ बिते पनि आरोपित पक्राउ परेनन्। बलात्कार जस्तो अपराधलाई प्रहरीले हलुका रूपमा लिँदा पीडितलाई समस्या। लागु औषधमा कारोबार तथा सेवन गर्नेलाई बिरामीका रूपमा उपचार गर्न धनगढीमा सुधार गृह सञ्चालनमा ल्याइने। गृह सञ्चालनका लागि धनगढी उपमहानगरपालिका र सुदूरपश्चिम प्रदेश प्रहरी बीच सहमति। र सुदूरपश्चिममा डेंगी संक्रमणका बिरामी बढ्दै, सावधानी अपनाउन अनुरोध। अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकार आफ्नै निर्णय कार्यान्वयन गर्न असफल बन्दै गएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले पदभार ग्रहण गरेको पहिलो निर्णय नै कार्यान्वयन भएको छैन। मन्त्री परिषदबाट भएका केही निर्णयमा पनि समिति बनाउन बजेट सक्ने तर उपलब्धि नदिने अवस्था आएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले आफैले गरेका निर्णय कार्यान्वयन गर्न असफल बन्दै गएको छ। 1. पदभार ग्रहण गरेपछि मुख्यमन्त्री कमलबहादुर शाहले गर्नुभएको पहिलो निर्णय नै कार्यान्वयन भएको छैन। मुख्यमन्त्री शाहले भ्रष्टाचार विरुद्धको प्रादेशिक कार्ययोजना तर्जुमा समिति गठन गर्ने निर्णय गर्नुभएको थियो।
भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्न सकिन्छ र यसको निर्मूल कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा आज एउटा निर्णय गरेका छौँ। त्यसमा एउटा समिति बनाएका छौँ जसले 30 दिनभित्र आफ्नो प्रतिवेदन पेश गर्नेछ र त्यो प्रतिवेदनका आधारमा हामी थप कार्ययोजनाहरू लागू गर्नेछौँ।
त्यो समितिले 35 दिनभित्र प्रतिवेदन पेश गर्ने भनिएको थियो। समिति बन्यो, प्रतिवेदन पनि तयार भयो, तर निर्णय भएको 8 महिना भए पनि मुख्यमन्त्री शाहले त्यो प्रतिवेदन सार्वजनिक गर्नुभएको छैन। 2. 2079 चैत 1 गते बसेको सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषदको 152औं बैठकले गरेको निर्णय पनि कार्यान्वयन भएको छैन। मन्त्री परिषदले सामाजिक विकास मन्त्रालय मातहत प्रदेश शिक्षा तथा स्वास्थ्य सुधार सुझाव कार्यदल गठन गर्ने निर्णय गरेको थियो।
डाक्टर हेमराज पन्तको संयोजकमा 3 सदस्यीय शिक्षा क्षेत्र सुधार सुझाव कार्यदल बनाएको छ र डाक्टर गणेश बहादुर सिंहको नेतृत्वमा 3 सदस्यीय स्वास्थ्य क्षेत्र सुधार सुझाव कार्यदल गठन गरिएको छ। यी दुवै कार्यदललाई काम सुरु गरेको दिनदेखि 35 दिनमा सुझाव 35 दिनको चाहिँ प्रतिवेदन दिने।
मन्त्री परिषदको निर्णयपछि ती कार्यदल गठन भए। ती कार्यदलले पनि गठन भएको 35 दिनभित्र प्रतिवेदन पेश गर्ने भनिएको थियो। अहिलेसम्म शिक्षा र स्वास्थ्य क्षेत्र सुधार समितिले के काम गरे भन्ने प्रतिवेदन सार्वजनिक गरिएको छैन। तिनले काम गर्न सरकारी पैसा समेत खर्च गरेका छन्। सरकारका मुख्यमन्त्री या मन्त्री परिषदबाट निर्णय भएर समिति बनाउँदै बजेट खर्च नै तर उपलब्धि नहुने अवस्था आएको छ। समिति बनाएर सङ्कलन गरिएका सुझावहरू कतिपय मन्त्रालयमै त कतिपय मुख्यमन्त्रीको टेबलसम्म पुगेर अड्किएका छन्। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीमा 16 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा एक नेता विरुद्ध प्रहरीमा उजुरी परेको छ। प्रहरीले भने एक महिनासम्म पनि आरोपीलाई पक्राउ गरेको छैन। पीडित परिवार न्याय खोज्दै जिल्ला प्रहरी कार्यालयसम्म पुग्नु भएको छ। नजिकका इलाका प्रहरीले आरोपीलाई पक्राउ नै नगरेको पीडित पक्षको गुनासो छ।
कैलालीकी 16 वर्षीय नाबालिकामाथि भदौ 9 गते घरमा एक्लै भएको मौका छोपी गाउँकै अन्दाजी 42 वर्षीय पुरुषले जबरजस्ती करणी गरेको पीडित पक्षको आरोप छ। त्यसको 3 दिनपछि 12 गते आरोपितकी श्रीमतीले बालिकालाई गाली गलौज गरेपछि घटना थाहा भयो। आरोपीको परिवार र गाउँका अगुवाबाटै धम्की आएपछि बलात्कारमा परेकी बालिकाले आत्महत्याको प्रयास गर्दै विष सेवन गरेकी थिइन्।
त्यो लोग्ने मान्छे हो, त्यो त जहाँ पनि जान सक्छ केटी देखेर भनेर उसको श्रीमतीले गाली गरी अनि सहन नसकेर नानीले मलाई यस्तो यस्तो गरे हो अनि मलाई मेरो तर्फबाट निर्णय गरिदिनु पर्यो भनेर फेरि भलमन्साहरूले एकचोटिलाई माफ गरिदेऊ भनेर भने। अनि त्यसपछि नानीले सहन नसकेर उसलाई अब सजाय हुँदैन भनेर ऊ विष खाएर त्यो आत्महत्या गर्न प्रयास गरिन्।
उनलाई अस्पताल पुर्याएपछि ज्यान जोगियो। इलाका प्रहरी कार्यालयले अर्को कार्यालयमा पठायो। त्यहाँ भदौ 15 गते उजुरी दिएको पीडित परिवारको भनाइ छ। पक्राउ गर्नुको साटो उजुरी दर्ता गरेको एक महिना बितिसक्दा पनि प्रहरीले पीडक भारत भागेको भन्न थालेको छ।
हामीसँग त्यो 50,000 दिन्छ मानिहाल भनेर भन्न आउनेलाई चाहिँ हुन्छ भनेर भन्नुहोस्, हामी गएर समात्छौँ भनेर भन्नुभयो। अब उसले केटालाई बोलाइदियो भनेपछि उनीहरू बोलाउँदैनन्, अरूहरू आउँछन् हामीसँग।
करणी गरेको आरोप लागेका व्यक्ति नेता भएका कारण गाउँमै घटना मिलाउन दबाब आइरहेको परिवार स्रोतको भनाइ छ। मेयर र प्रदेश सांसदको चुनाव लडेका व्यक्ति गाउँका भलमङ्साहरू 50,000 लिएर घटना मिलाउँ भन्ने गरेको पीडित पक्षको भनाइ छ। घटना भएको एक महिना बितिसक्दा पनि प्रहरीले अपराधीलाई समाउन नसक्नुमा प्रहरीको कार्यमाथि प्रश्न खडा भएको छ। बलात्कार जस्तो अपराधमा त्यो पनि 18 वर्ष मुनिकी बालिकामाथि भएको घटनालाई प्रहरीले हलुका रूपमा लिँदा पीडितलाई समस्या भइरहेको छ। पीडित परिवार न्याय खोज्दै इलाकादेखि जिल्ला प्रहरी कार्यालयसम्म धाइरहेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिम प्रदेशको नीति तथा योजना आयोगको उपाध्यक्षमा अनुप कुमार उपाध्याय नियुक्त हुनुभएको छ। उपाध्याय पूर्व सचिव हुनुहुन्छ। उहाँलाई मुख्यमन्त्री कमलबहादुर शाहले मंगलबार पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। यसअघि मोहनदेव भट्ट उपाध्यक्ष हुनुहुन्थ्यो। नवनियुक्त उपाध्यक्ष उपाध्याय सुदूरपश्चिम सरकार अन्तर्गत रहेको नीति तथा योजना आयोगमा तेस्रो उपाध्यक्ष बन्नुभएको छ। यसअघि सुरुमा केशर बहादुर साउद उपाध्यक्ष हुनुहुन्थ्यो। साउदले 2078 असोजमा पदबाट राजीनामा दिएपछि सरकारले 2079 भदौमा आयोगको सदस्य रहनुभएका विष्टलाई उपाध्यक्षमा नियुक्त गरेको थियो। लागु औषधमा कारोबार तथा सेवन गर्नेलाई बिरामीका रूपमा उपचार गर्न धनगढीमा सुधार गृह सञ्चालनमा ल्याइने भएको छ। यसका लागि धनगढी उपमहानगरपालिका र सुदूरपश्चिम प्रदेश प्रहरी बीच सहमति भएको हो। धनगढी उपमहानगरपालिकासँग सहकार्य गरेर प्रहरीले उपमहानगरपालिकाको वडा नम्बर 14 को फुलबारीमा सुधार गृह सञ्चालन गर्ने भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरीले सुधार गृह सञ्चालनमा ल्याएपछि प्रदेशभरका दुर्व्यसनीहरूलाई सुधार गृहमा राखेर उपचार गरिनेछ। दुर्व्यसनीलाई निको बनाएर समाजमा पुनर्स्थापना गर्ने र कारोबारीलाई कानुनी दायरामा ल्याउन प्रहरीले समुदायसँग सहकार्य गर्ने नीति पनि लिएको जनाएको छ। कैलाली र कञ्चनपुरमा लागु औषधका कारण जोखिम बढेको छ। आर्थिक वर्ष 2079-80 मा लागु औषधका 348 मुद्दा दर्ता प्रहरी कहाँ भएका छन्। यो वर्ष प्रहरीले 474 पुरुष र 49 जना महिलासहित 523 जनालाई पक्राउ गरेको छ। कैलालीमा ब्राउन सुगर अर्थात् खैरो हेरोइन सेवन र ओसार पसार गरेको अभियोगमा सबैभन्दा बढी व्यक्ति पक्राउ परेको प्रहरीले जनाएको छ। सुदूरपश्चिममा डेंगी संक्रमणका बिरामी बढ्दै गएका छन्। संक्रमण जोखिम अझै एक महिना उच्च रहेकाले सावधानी अपनाउन अनुरोध समेत गरिएको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगी रोग यस वर्ष सुदूरपश्चिमका विभिन्न जिल्लामा देखिन थालेको छ। स्वास्थ्य मन्त्रालयले सार्वजनिक कार्यालय हाताभित्र र वरपर सरसफाई अभियान सञ्चालन गर्न निर्देशन दिएको छ। सोही अन्तर्गत सुदूरपश्चिमका विभिन्न पालिकामा डेंगीको संक्रमणबाट बच्न उपाय पनि अपनाइरहेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। त्यस्तै पालिकामा पनि डेंगी नियन्त्रण र रोकथामका प्रयास भए पनि प्रभावकारी भने हुन सकेको छैन। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशका 76 जिल्लामा गरी यस वर्ष 32,897 जनामा डेंगी संक्रमण पुष्टि भएकोमा 20 जनाको डेंगीका कारण मृत्यु भइसकेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा प्रेमी र प्रेमिकाको एकै दिन मृत्यु भएको जनाइएको छ। केही दिन अघि विषादीजन्य पदार्थ सल्फा सेवन गरेर अस्पताल भर्ना हुनुभएका 18 वर्षीय किशोर खगेन्द्र जागरीको मृत्यु भएपछि घटना घटेको हो। प्रहरीका अनुसार शुक्रबार बिहान जागरीको महाकाली अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको थियो। सोही अन्तर्गत बेतकोट नगरपालिका स्थायी घर हुनुभएका जागरीको मृत्युको 2 दिन अघि विषादी सेवन गरेको बताइएको छ। अचम्म लाग्दो कुरो त के छ भने जागरीको मृत्यु लगत्तै उहाँकी प्रेमिकाले पनि आत्मदेह त्याग गर्नुभएको छ। जागरीकी प्रेमिका समेत रहनुभएकी दोधारा चाँदनी नगरपालिका 8 धामी टोल स्थायी घर भएर भीमदत्त नगरपालिका 4 बस्ने अन्दाजी 18 वर्षीय हेमा खड्का मृत अवस्थामा फेला पर्नु भएको छ। हेमा आफू बस्ने कोठामै झुन्डिएको अवस्थामा मृत फेला पर्नु भएको हो। प्रहरीले सो विषयमा जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरीका अनुसार हेमा कोठा भाडामा लिएर पढ्दै महेन्द्रनगरमा पढ्दै आउनुभएको थियो। आफ्नो प्रेमी जागृतको मृत्युको खबर पाएपछि हेमाले प्राण त्याग अघि सामाजिक सञ्जाल फेसबुकमा आफ्नो र प्रेमी युवकको तस्बिर राख्दै रोकेर बस्नु है, म पनि आउँछु भन्ने लेख्नु भएको थियो। प्रहरी अनुसन्धानबाट उहाँहरूको सोसियल मिडियाबाट लभ परेको र उहाँहरू फरक फरक स्कुलमा पढ्ने भए पनि महेन्द्रनगरमै पढ्ने गरेको खुलेको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। पछिल्लो समय सुदूरपश्चिममा यस्ता घटनाहरू बढ्दै गएको देखिएको प्रहरीले जनाएको छ। सोसल मिडियाबाट ब्लाइन्ड लभ पर्ने र केहीले धोकाधडी र कहिले प्रेमकै नाममा ज्यान गुमाउनेहरू बढिरहेको प्रहरीको तथ्याङ्कले पनि देखाएको छ। दार्चुलामा मानव कंकाल फेला परेको छ। दुहु गाउँपालिका 4 गर्खा बिन्ना जोशी ओडार नजिक जंगलमा शुक्रबार कंकाल फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। उक्त कंकाल सोही ठाउँको पोक्से दोरजेरका 75 वर्षीय धनसिंह लोथ्यालको भएको खुलेको छ। स्थानीयले घरभन्दा करिब 3 किलोमिटर पर सडै गलेको अवस्थामा उक्त कंकाल देखेपछि प्रहरीलाई खबर गर्नुभएको थियो। कंकाल लोथ्यालकै भएको प्रहरीले बताएको छ। उहाँ घरबाट गत जेठदेखि सम्पर्कविहीन हुनुहुन्थ्यो। उहाँको विगत लामो समयदेखि मानसिक सन्तुलन बिग्रेको प्रहरीले बताएको छ। गत जेठमा परिवारलाई खबरै नगरी घरबाट हिँड्नुभएका लोथ्याल लामो समयसम्म सम्पर्कविहीन हुनुहुन्थ्यो। घटनाबारे विस्तृत अनुसन्धान प्रहरीले गरिरहेको जनाएको छ। विश्व रेबिज दिवसको अवसरमा सुरु भएको साताव्यापी अभियान अन्तर्गत सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा 15,000 सामुदायिक र घरपालुवा कुकुरलाई रेबिज विरुद्धको खोप लगाइएको छ। असोज 5 गतेदेखि साताव्यापी रेबिज विरुद्धको खोप लगाउने र शिक्षण संस्था रेबिज रोगबारे जानकारी गराउन स्कुल शिक्षाको कार्यक्रम पनि सञ्चालन गरिएको थियो। सबैभन्दा बढी कैलालीमा 5,000 सामुदायिक र घरपालुवा कुकुरलाई रेबिज विरुद्धको खोप लगाइएको जनाइएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 11 चौकी सत्ताबाट अवैध रूपमा भारतबाट भन्सार छली ल्याएका सामान बरामद गरिएको छ। अन्दाजी मूल्य 15,000 बराबरको प्लास्टिकको कुर्ची, प्लास्टिकको बाटा लगायतका सामानहरू बरामद गरिएको प्रहरीले जनाएको छ। यस्तै कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 गज रौला स्थित मोहना खोला नजिकबाट अन्दाजी मूल्य रु 18,264 बराबरको सुर्ती, चिनी, बिस्कुट लगायतका सामानहरू शुक्रबार प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी आवश्यक प्रक्रिया पूरा गरी नियन्त्रणमा लिएको जानकारी दिएको छ। यस्तै यता कैलालीको धनगढी उपमहानगरपालिका 2 त्रिनगर ब्यारेल नजिकबाट पनि अवैध रूपमा भन्सार छली गरिएका सामानहरू बरामद गरिएको छ। अन्दाजी मूल्य 8,850 मूल्य बराबरका सामानहरू बरामद गरिएको प्रहरीले जनाएको छ। यस्तै कैलालीकै भजनी नगरपालिका 5 ठेके पुलबाट अन्दाजी मूल्य रु 1,20,000 बराबरको हार्डवेयरका सामानहरू शुक्रबार प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी आवश्यक प्रक्रिया पूरा गरी नियन्त्रणमा लिएको जानकारी दिएको छ। कञ्चनपुरमा लागु औषध सहित मानिस पक्राउ परेका छन्। बेलौरी नगरपालिका 10 सडक घाटबाट 1 ग्राम 740 मिलिग्राम लागु औषध खैरो हिरोइन जस्तो देखिने धुलो पदार्थ सहित सोही ठाउँ बस्ने 22 वर्षीय दीपक चौधरी र सोही नगरपालिकाको वडा नम्बर 8 बस्ने वर्ष 33 का सागर ठगुनालाई शुक्रबार साँझतिर प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय बेलडाडी र प्रहरी चौकी भुँडा कञ्चनपुरबाट खटी गएको संयुक्त प्रहरी टोलीले सागर ठगुन्नाले सञ्चालन गरेको काठको मिलमा शङ्का लागि चेक जाँच गर्दा उक्त पदार्थ फेला पारी दुवैजनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान पनि गरिरहेको जानकारी दिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकार आफ्नै निर्णय कार्यान्वयन गर्न असफल बन्दै मन्त्री परिषदबाट भएका केही निर्णयमा पनि समिति बनाउन बजेट सक्ने तर उपलब्धि नदिने अवस्था। कैलालीमा 16 वर्षीय बालिकामाथि बलात्कार गरेको भन्दै प्रहरीमा उजुरी परेको महिनौ बिते पनि आरोपित पक्राउ परेनन्। बलात्कार जस्तो अपराधलाई प्रहरीले हलुका रूपमा लिँदा पीडितलाई समस्या। लागु औषधमा कारोबार तथा सेवन गर्नेलाई बिरामीका रूपमा उपचार गर्न धनगढीमा सुधार गृह सञ्चालनमा ल्याइने। गृह सञ्चालनका लागि धनगढी उपमहानगरपालिका र सुदूरपश्चिम प्रदेश प्रहरी बीच सहमति। र सुदूरपश्चिममा डेंगी संक्रमणका बिरामी बढ्दै सावधानी अपनाउन अनुरोध। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।